Welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। So finally Ashiq, hello, what's up, good?
हजुर दाइ, गुड मर्निङ दाइ। हजुर, मौसम अलिकति खराब छ दाइ, तल बैसरी भन्ने ठाउँमा चाहिँ पहिरो गरेछ, त्यही भएर हामी चाहिँ अलिकति अवरुद्धमै छौँ।
तर के भयो त अब भन् त? सो
हेर्दा अब मौसमलाई र अब बाटोले हेरेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
खाना त्यो चाहिँ हो होइन। सो
त्यही त हजुर। अब मेला त लागिरहेको छ, मेलाको भाइब त भइरहेको छ, तर अब आफ्नो कार्य व्यस्तताहरूलाई पनि हेर्नुपर्ने हुन्छ, सर्भाइभ पनि गर्नु पऱ्यो नि दाइ।
भइरहेको छ, बट पऱ्यो।
किनकि अब अस्तव्यस्त हुन्छ फेरि भोलि फेरि त्यो भएर त्यसले गर्दा
हो, त्यसले गरेर चाहिँ अलिकति, तर बाटो विशेष गरी बाटो नभए हामी बिहानै मुभ हुने हो होइन।
बाटोले हेरेर चाहिँ हो
सो तल गएर हामी पोखरी बगरमा गएर खाना खाने भन्ने प्लानिङ थियो।
पोखरी बगर हजुर
सो त्यो क्यान्सल्ड भएर हामी यहीँ खाना खान लाग्यौँ होइन।
हजुर। अब इन्फर्मेसन कसले गरिन्छ मेन त अब यो के अरे मौसम पनि अब बर्खा बल्ल असारको चाहिँ जुन क्लाइमेट चेन्जले गर्दाखेरि नै अब यसलाई चाहिँ 2 महिना 3 महिना अगाडि पछाडि त्यस्तो भइरहेछ, त्यो पनि फिल गरेँ मैले।
त्यहाँपछि चाहिँ हो हो त्यो पनि हो, सरेछ मौसम।
यो इन्सिडेन्ट भनेको पक्का बर्खामा हुने घटनाहरू नि पहिरो जाने बाढी आउने होइन।
हो नि, तर हो यो टाइममा होइन क्या, तर सरेको पनि भान भयो तँलाई चाहिँ होइन।
हो हो भान भयो हजुर।
ल साथीहरू, अब के कस्तो हुन्छ मैले भिडियो अन गरिसकेको छु, हामी जुटाउन फेरि आजको दिनको यात्रा पनि तपाईँहरूलाई म यो भिडियोमा समेट्नेछु। सो होइन, जोडिराख्नु होला।
पौधरको गाउँको पनि इन्फर्मेसन्सहरू, लोकल होइन, लोकलहरूको त्यो कुराहरू हो समावेश गरिदिउँ न यसो हजुरको च्यानलमा यसो भ्युवर्सहरूलाई गर्नु पऱ्यो चाहिँ अब तपाईँ फेरि घरिघरि आउने त्यो कुराहरू हुन्न, अब हामी पनि होइन आएको बेलामा अब मेला पनि अब 7 वर्षमा लागेको छ, यहाँको कल्चरहरू यसो यताउता कस्तो छ, कतिको इम्प्याक्ट पारिरहेछ युवाहरूलाई अब होइन, अब कसरी निर्भर के छ होइन, अब त्यो कुराहरू होइन यसो समावेश गर्नु त्यो नै होइन।
हो नि, के कस्तो हुन्छ होइन, हामी समावेश गर्छौँ। स्टे ट्युन। हो नि, ठिक हो। बाई। हो नि, हो हो हो, समावेश गर्ने हो। हो एकदमै।
हो नि।
भाइ गुड मर्निङ।
हजुर, Good morning.
किन पानी पर्यो तिम्रो गाउँमा? तिमी यहीँको हो?
होइन, म त रुमको।
ए यहाँ मेलामा आएको? भनेपछि भित्र पर्यो पानी परेर है। कति दिन बस्छौ?
अब मेला सकिने दिन।
10 दिनै बस्छौ यहाँ? ए गेमसिम त आएको छ गाउँबाट तिम्रो नि?
आएन नि त, अब आउला नि, बाटो बिग्रिएछ त्यहाँनिर,
ए छ हाम्रो। ए होइन, तिम्रो गाउँको नि आएको छ यहाँ, सहभागी भएको छ?
खै थाहा छैन मलाई।
ए हो, ल इन्जोय गर नि त मेलामा है, हामी सँगै यसो इन्जोय गरौँ। पानी पऱ्यो बाटोमा, बैसरीमा पहिरो गएको रहेछ है।
ल, सम्पूर्णमा शुभ बिहानी।
पानी परेर यार है,
2022को
यहाँ होटेलसम्म आएको फेरि।
पानी परेर ध्वस्त छ यहाँ,
आज हामी दोस्रो दिन
होटलसँग? ए कुन होटलबाट?
यस्तो छ यहाँ चाहिँ पानी परेर
परोड भलिबल, हाम्रो कार्यतालिका अनुसारको परोड
ए दोबा होटल। ए
दूर भइरहेछ यहाँ।
भलिबलको खेल
दिदीकोमा चाहिँ दिदी पानी परेर हामी त भित्र परियो
र यहाँनिर हाम्रो 18
परेको छैन।
होइन, उता त उस भएर रहेछ
बाँस पाउनु भएको छैन, घाँस पाउनु भएको छ, त्यसलाई नि
भएको छ र हामीलाई
त्यो।
भित्र परेको।
ए हो होइन, योजना अनुसारले त भित्र परियो क्या, हो क्या। आज त हिँड्नै पर्ने थियो, तर पनि अब पहिरो फेरि बेलुका गएर रहेछ, अनि
अब
पलुवा सेतो, चिल्लो,
अब रोकिन्छ।
रोकिएला अब। अनि पानी पर्दा त सफा नगर्ला नि त त्यहाँ
चिप्ले सेतो, शुक्ला गण्डकी तनहुँ,
बनाउँछ नि त्यहाँ त डोजर भइरहेछ त्यहाँ।
होइन, पानी परिराख्दा त काम गर्दैन भन्ने सुन्थेँ।
1 मल्ल, घार, भुरुङ तातोपानी, बनौट, लाम्चे,
पानी पऱ्यो भने बनाउनु त बनाउँछ होला, तर त्यो पहिरो रोकिएन भने झ्याउ हुन्छ।
हो नि त है।
तिनखोला, घान्द्रुक,
परेको परी भयो भने चाहिँ झ्याउ हुन्छ।
हो
नाक्सेन र खिबाङ कति जम्मा हामीसँग
बनाउन
मोमो बन्दो रहेछ के अरे, मेरो साथी त्यहाँ व्यस्त हुनुहुन्छ उता।
18 टिमको नाम भएको जानकारी गराउन चाहन्छु। र हामीलाई मौसमले साथ नदिएको कारण अलिकति ढिलाइ भएकोमा सर्वप्रथम खैर भवानी मेला 2022
साथीलाई पुरा हिजोकोले छोडेकै छैन साथीहरू। फेरि त्यसो दाइ फेरि छ त्यहाँ,
यसो स्कुलतिर नि यसो हेर नि त,
आयोजक
त्यहाँ रहेछ
के गर्ने
मेला आयोजक
त्यो।
दाइ?
समिति।
यसो स्कुलतिर जाने।
गुड प्रश्न गर्यो।
अस्ति हाम्रो छोटा दाईहरू चाहिँ कन्सर्ट हान्नु रुममा जानुभएको थियो, मेला गएको थियो नि रुमा, रुमाको मेलामा कन्सर्ट, त्यस उहाँहरूको चाहिँ गीत गर्नु जानुभएको थियो नि त, भाइकै गाउँ रहेछ।
ए रुम्बाको मेला थियो। ए ए हेऱ्यौ?
तिमी
अब दसैँमा जाने हो रुममा।
ए
अन्त मेला आउँदैछ, अब निस्कुट पहिलो लाग्छ, अनि दसैँमा रुम होला।
तिमीले काम गर्ने गर्छौ कि के गर्छौ?
यहीँ होटलमा काम गर्ने।
ए होटलमा काम गर्छौ? ए कति पढ्यौ नि?
साथ।
पढ छोड्यौ?
धेरै भयो तिमीलाई पढाइ?
खास किन छोड्यौ नि पढाइलाई चाहिँ?
मेरो कोठाबाट हजुरबाले नतिरिकन रुममा गएको अरे।
हजुर,
हजुर, उहाँको दाइ मरेर।
तिमी कहाँ पढ्थ्यौ?
बालमन्दिर बेनी।
ए बाल मन्दिरमै पढ्यौ तिमी? अनि कोसँग बस्थ्यौ त नि तिमी?
बेनी बाबा मम्मीसँग बस्थे।
हजुर।
मेरो मम्मी मरेको, बाबा सानैमा मरेको क्या, सानैमा बच्चा हुने बेला।
ए हजुर
मेरो मम्मी मरेर अनि यता बेनीमै बस्दा बस्दै अरूले पाल्यो कि।
ए ब्याकअप हो।
हजुर।
ए
अनि अरूले पालेर अनि हुर्काए। अनि म आफै यस्तै लाइनमा गाडी लाइनमा हिँडेँ।
ए ए
नेपालगञ्ज पश्चिम बाँके बर्दिया।
भनेपछि तिमीलाई बाँकी पर्दैन
गाडीमा।
गाडी भन्छ। ए भनेपछि तिमीलाई अरूले हुर्काए, आफ्नो अङ्कलहरू दाइ भाइ?
म यो जेठा छोरा छ।
ए जेठा।
ए हो।
भाइ।
बाहरू मेला मान्न आउनुभएको छ हाम्रो बाहरू चाहिँ टाढाबाट, बुढो मान्छेहरू मेला भन्ने बित्तिकै होइन टाढा टाढाबाट। आहा, बा बुढी आमाहरू चाहिँ छ यसरी मेला मान्नलाई चाहिँ यसरी आउनु भएको चाहिँ छ होइन। कोही ठाउँमा चाहिँ बास्केटबलको तयारी हुँदै चाहिँ रहेछ होइन। यता चाहिँ सर्ट नेटहरू लाउँदैछ, यहाँ कोर्टको लागि चाहिँ तयारी छ, झन्डा पूजा हुँदैछ। मेला यही हो है, गाउँघरको मेला भनेको अब यही प्रकारको हुन्छ। यस्तो रहेछ नि तयार हुँदैछ, मेलाको प्रिपरेसन चाहिँ हो हुन लागिरहेको। बास्केटबल पनि चट्ट, बास्केटबल टुर्नामेन्ट पनि हो, भलिबल टुर्नामेन्ट पनि हो है यहाँ। सो यस्तो छ यार, अब मौसम औडै छ, मौसम पनि गाउँ अलिकति हाइटमा होइन, यस्तो छ यहाँको चाहिँ लगभग है। माथि आएर बसेको चट्ट यस्तो छ यहाँ। माथि खाना खान लाग्यो हामी त, अब खाना यतै भनियो। सो अब खाना खासी के कस्तो हुन्छ अब। यो पनि यस्तो अर्ग्यानिकमा छ अब घरिघरि अब भात खानलाई होइन।
अर्ग्यानिक क्याप्सिकम के भन्छ यसलाई चाहिँ?
केलाई चाहिँ ए होइन, यो त बजारबाटै आयो होला यार बाबु यार। यस्तो भयो प्लानिङ थियो कि थिएन राजकुमार तेरो, हामी फसिएला भनेर के?
के त्यही त
त्यस्तो त थिएन नि त होइन, फ्याक्ट अब भइगयो होइन।
त्यही त नि
कहिलेकाहीँ यस्तै हुन्छ यार यात्रामा है।
त्यही त। ल हुन्छ हुन्छ, ल अहिले म खाना आएर
बाबु यहाँ छ, यो त बजारी हो, चाउमिनको लागि लिएर आयो होला बाबु, चाउमिनको लागि ल्यायो।
हजुर दाइ।
चटपटी बानी हो तपाईँको, ल जे भन्नुहोस् यहाँ भन्नुहोस् त।
मलाई चाहिँ कस्तो चटपटे बानी भन्दा पनि म घरमा पनि यस्तै बस्छु, तर चाहिँ भेरी गोडमा पनि चलाउँछु।
हजुर हजुर
तर चाहिँ फेरि यताउति गाउँघरमा डुल्यो भने यस्तै हो। फेरि हेल्पिङ सबैलाई चाहिँ हेल्पिङ गर्ने मेरो बानी छ, त्यही हो।
हजुर, राम्रो बानी हो नि हेल्पिङ ह्यान्ड भने।
हजुर।
अनि हाम्रो लागि खाना पनि रेडी हुँदैछ, हेर्नुहोस् तपाईँहरू। दिदी हाम्रो खाना खुवाउने दिदी।
पुरा अर्ग्यानिक छ के अरे भनेको होइन?
अर्ग्यानिक दाइ। अँ यही झोल, यसकै झोल रहेछ दाइ यो। यो चाहिँ किटमा बनाएको होला।
अर्ग्यानिकमा हो, घिउ त आहा
घिउ पनि मिठो लागेको छ घिउ खाएको। यो चाहिँ अब मैले पचाउँछु दाइ।
अनि है अर्ग्यानिक छ कि होइन त्यो पनि।
हाम्रो त आउँदैछ दाइ, हाम्रो फेरि आउँदैछ।
अचार पनि यो त्यो उसको अचार हो।
अचार सबै अर्ग्यानिक रहेछ यहाँ चाहिँ, गोबर।
हो, यस्तो छ यार साथीहरू।
चामल पनि बाहिर होला तर राम्रो क्वालिटीको छ चामल।
लोकल टाइपकै हो क्या। कुमार के हो यो राजकुमार?
ल म घिउ हाल्दैछु
ए धेरै होइन भयो राजकुमार, धेरै छेरपाट लाग्दा फेरि। ल अर्ग्यानिक खाँदैछ है, यस खानै बवाल छ क्या होइन?
बवाल छ दाइ।
डल्ले नै खाने नि बाबु। ल यस डल्ले खाएर ल दिदीले ल्याइदिँदै हुनुहुन्छ अर्ग्यानिक हामीलाई। दिदीले चाहिँ राम्रो सेवा गर्नुभएको छ हामीलाई।
कति दाइ?
खान्छु ए लोकल दुधको साथमा अझ यसलाई त साह्रै मिठो लागेको छ क्या दिदी।
अर्ग्यानिक। साह्रै मिठो लाग्यो। होइन, सबै मिठो।
दामी भएछ क्या।
त्यसमा हिजो खाएको त त्यो खाएपछि शरीरले पनि त्यो फिल गर्छ दाइ कि जङ्क फुड खायो भने मलाई छुट्टै फिल हुन्छ।
हो हो बाबु।
यो खाएको हिजो म टाइम चाहिँ मजाले चाहिँ बसेर गयो नि त होइन, पेट साफ जस्तो एनर्जी एनर्जेटिक
हो। त्यही भनेको त नि। होइन, ल्याइदियो भयो नि, मासु ल्याइदियो भयो। राजकुमार, सुरु गरौँ। भाइलाई पनि चुहाइदियो गाई, होइन, भाइलाई पनि चुहाइदियो घिउ अलिकति। सर घिउ हालेर गाउँको च्याप भयो।
सक्नुहुन्थ्यो दाइ?
अनि बिस्तारै हिँडेर सकिन्थ्यो भन्ने कुरा।
दाइले यसो क्लियर गरेर कस्तो थियो बाटो एकचोटि भनिदियो दाइलाई ल।
दाइलाई भन्ने होइन कि, तर हामी 3 दिन लिएर गएको भए सकिन्थेन त नि।
दाइलाई पनि अलिकति
सकिन्थ्यो होइन, तपाईँ हामीसँग गएको भए चाहिँ सक्थ्यो।
सक्थ्यो।
दाइहरूको हिँडाइमा चाहिँ सकिन्न।
सकिन्न, मैले नि एडमिट गरेर सक्दिनँ मैले।
हो त।
बुझिस्, अब तिनजनाको हेर यहाँ अब जित हाम्रो भयो। तेरो होइन, तेरो हिँडाइ अनुसारले त हामी एडमिट गऱ्यो नि त राजकुमार।
ओके त, हामीले त्यो कति 80 वर्ष बसेको बजेको थियो नि दाइ।
तैँले 80 वर्षको मान्छेसँग मलाई त्यति भन्दा पनि कमजोर ठानेछ यसले मलाई।
अन्त ठानेको होइन, तर दाइले जुन खुट्टा नम्नु
होइन, आशिक दाईहरूको पिचमा चाहिँ मैले सकिनँ, डबिन दाई र आशिक दाईको मैले स्वीकारेँ, तर तिमीहरूसँग गएको भए मैले सक्थेँ।
हो भाइ,
तरिका हाम्रो मिलेन।
त्यही भन्नु।
साथीहरू, हामी यहाँबाट निस्क्यौँ, किनकि अब पानी खासै अब त्यहाँको चाहिँ बाटो खुलेको रहेछ, फेरि यहाँ पनि पहिरो गएको रहेछ। भाइको बाइक फेरि हाम्रो तल छ। सो अब हेरौँ के कस्तो हुन्छ। साथीहरू, हामी यहाँबाट चाहिँ निस्क्यौँ है, गन्थन मन्थन गर्दै समीक्षा गर्दै हामी निस्किँदैछौँ। यहाँबाट चाहिँ सर हामी बिस्तारै जाने। हो ल, हो, यही कुरा भन्ने त भइहाल्यो त, सकियो त अनि।
डाइरेक्ट चाहिँ अब चाहिँ सकिँदैन दाइ।
सकिन्न कि, मैले त एडमिट गरेँ, तर त्यसरी त सक्थेँ नि त।
तर तपाईँले भनेको मैले होइन दाइ, तपाईँ यहाँ आज बस्नु, भोलि लहरिन जानु दाइ, पर्सि खोप्रासम्म पुगेर भयो भने आउनु दाइ भन्नु।
होइन होइन, मैले त एक्लै त कहाँ होइन, यिनीहरू होइन होइन, यिनीहरू भएको भए गफ गर्दै भने ट्राभलको पनि कस्तो हुँदो रहेछ भन्दा, ट्राभलको पनि एउटा चाहिँ जुन हुन्छ नि तालिका, तेरो तालिका चाहिँ त्यही तालिका थियो।
एक्लै सकिँदैन तपाईँले होइन, तपाईँलाई पनि भन्ने दाइ, बरु खोप्रासम्म हिँड्नु, हिँड्ने त्यही हिँड्नु आउनुभयो बरु।
होइन होइन, तालिका मेन कुरा तालिका हाम्रो रस तालिका, हामी लास्ट आवरमा आएको दिनेश।
लास्ट आवरमा आएको।
होइन राजकुमार, हामी लास्ट आवरमा आयौँ कि पहिलो कुरा। अब त्यहाँ रोक्ने कुरा नि हुन्न, यिनीहरूलाई मैले गरेर यिनीहरूको दर्शन छुट्ने कुरा नि हुन्न। मेरो त एउटै ए टाइम छ, बिस्तारै लिएर जा भन्ने अप्सन्स पनि भएन मसँग होइन।
तर अब दाइले नै तल खैर बाराई अब
होइन बाबु, केही भएन, छोडिदे। आइडिया भयो आशिक, बुझेनस्, आइडिया भयो नि त, यति टाइम लिएर होइन यो पिचमा हिँड्यो भने पुगिन्छ भन्ने भयो।
अब पक्का अब इन्फर्मेसन पनि भएन क्या दाइ, मेन त तपाईँले रिसर्च पनि गर्नु भएन कि।
मैले त केही पनि गरिनँ क्या।
तपाईँले हेर्नु पर्ने
मैले त के हेर्नु पर्ने के हो भन्दा तँ र डबिनलाई हेर्नुपर्ने हो। मैले तँ दुइटालाई हेरेँ।
अब हामीले हेर्दाखेरि त के चाहिँ अब हामीमा त पहिला नै गएको
थाहा छ कि, त्यही भएर भनेको। त्यही पहिला गएको छस् तैँले त मलाई चाहिँ चार खुट्टा टेकाएर नि लिएर जालास् भन्थेँ नि त मैले त, खास त त्यो हो नि त।
अब भन्नु अब यसरी यसरी हिँडिरहेको छु।
ल है साथीहरू, आशिक यहाँ छ यी, ए निर्वाणा, खास नसक्ने ट्रेक नै हो, तैँले भनेको ठिक हो। आशिक र डबिन चाहिँ बुढी माग्न आएका हुन्, म चाहिँ बुढी भएको मान्छे, त्यो भएर म बिचमा आराम गरेँ। अब उनीहरूले चाहिँ अब बुढी बर माग्छ भन्दैछ तैँले मागे कि मागेन मलाई भनेनन् यिनीहरूले बिचरा। तर केही न केही त होइन आफ्नो सुस्वास्थ्यको
प्रकाश दाई, धन दाई, हजुर तपाईँले भनेकै हो दाई, होइन
भनेकै हो, ट्राई चाहिँ गर्छु भनेर आएको हो।
तपाईँले पनि भन्नुभयो अब चाहिँ अब म अब हिँड्छु, कसलाई त्यति हेरिरहेको छु भन्नुभयो, सक्नुहुन्छ होला अब भन्नु।
हो होइन होइन, यस्तो हो क्या आशिक, के अरे सकिन्थ्यो, तर तैँले भनेको तालिका त्यतिको टाइम लिएको भए सकिन्थ्यो भन्ने कुरो हो क्या।
तर फेरि गाह्रो हुन्छ क्या त यो जुन छ नि दाइ, बरु एबिसीबाट सक्नुहुन्छ दाइ, एबिसीबाट अब त्यसै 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 गरेर जाने हो दाइ।
हो
यो भनेको तपाईँको पक्कै तपाईँको ठाडो हो।
हो,
जति पनि आएको देख्नुभएको छ खच्याङ खच्याङ गर्दै हिँडेको देख्नुभयो नि हजुर, देख्नुभयो नि होइन?
देखेँ कि मैले, किन नदेख्ने हो,
त्यही भएर अब मै इभन मलाई नै कैँचा लाग्यो दाइ, होइन?
लाग्यो। त्यसमा त दुई मात्रै छैन कि गाह्रो भन्नेमा त कस्तो।
दुबिन दाइ र म अब यहाँ आउने भनेर दाइ तपाईँको एक दुई महिना भन्दाखेरि बढी त हामीले ट्रेकिङ सर्ट
हामी होइन, मैले नि धेरै एक्सप्लोर गर्न पाएँ भाइ।
हाइकिङ गऱ्यो नि दाइ।
त्यो एकदमै मेरो लागि पनि अलिकति होइन धेरै।
तपाईँको लागि पनि धेरै ठुलो कुरो हो नि दाइ, आउनुभयो यहाँ माथि अब कहाँ उता सिका जानु पाउनुहुन्छ नि होइन?
दुई त्यही भनेको। बाबु कहाँ हो?
हामी बाइक भएको यतै हो होइन, एडभेन्चर भयो आज, तर एज अ होल एडभेन्चर भयो। तपाईँहरूलाई भिडियोमा पनि मैले इन्क्लुड गर्छु होइन, धेरै एडभेन्चर लिएको छु। माथि भलाई जान नपाए पनि होइन,
किन भन्दा त्यहाँको पानी पराई त्यहाँको चाहिँ अब त्यसले गर्दाखेरि त होइन, हामीले पनि अब एकदम उ भइरहेको थियो कि दाइ कि
गाह्रो गाह्रो थियो, त्यसलाई सजिलो भने होइन।
पानी परेर हो अनि पानी परेर पानी हानेर
यस प्रपर मिसन चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ मान्छेले हप्ता दिनको लिएर आयो भने चाहिँ मजाले माथि चढ्न सक्छ। 5 दिन, 5 दिन, हप्ता दिन त एकदम बेटर भयो होइन। 5 दिन लिएर आयो भने चाहिँ मजाले जान सक्छ भन्ने चाहिँ एउटा उस आयो क्या होइन दिनेश, निष्कर्ष आयो।
हामी त पहिला देखेर जेलस भइरहेको थियौँ दाइ।
किन होला?
साँच्चै भन्दाखेरि भन्दाखेरि अब त्यस्तो पानीमा रुच्दै दाइले ठिक गर्नु भनेर होइन, त्यत्रो पानीमा चाहिँ अब चाहिँ भिज्दै गयो दाइ।
किन होला? ए यस्तो पहिरो रहेछ क्या हेर्नु न, यस्तो पहिरो हो। ए यहाँबाट यहीँ रहेछ डबिन खासै गाडी होइन, यत्रो धेरै गएको रहेछ अझ। बाइकको ट्रायल पनि अलि होइन, त्यहाँबाट अप्ठ्यारो छ। हो हुन्छ। ए, यो बाटो नि यस्तो छ कि अब गाह्रो छ यार। जाऊँ डबिन भाइ। भन्नाले तल हो हजुर ल्यान्डस्केप खिच्न ल भाइले चाहिँ हो यस्तो पहिरो गर्छ बाबुलाई पनि हिँड्दैछ। यस्तो यति ढुङ्गाले चिनेर यस्तो बनाएर रहेछ क्या अझ है, यस्तो क्या पहिरो गरेको अब अहिले चिनेको होला पहिरो गएपछि यो त दाजु। ए यति हो बुवा यहाँ चाहिँ?
किन अट्केको गाडी सबै होइन, त्यति माथि त पहिरो आयो भने थुनी लगाउने भयो होला खास पहिरो कहिले आयो भने पहिरो आइहाल्यो भने थुनी लगाउने त्यहाँ राखेको होला नि।
हो। ए
तर त्यो बाटो ठिकै छ।
माथि मेला जान लाउनु हो?
हजुर, त्यही हो नि, तर त्यो काम थिएन।
ए ए हुन्छ बुवा, जान्छु है, जान्छु बुवा। हस् ल। उहाँ पारी सिख पारी रहेछ डबिन उहाँ।
ठुलो छ नि दाइ गाउँ।
अँ घोरेपानी?
हजुर। पहिला पहिला चाहिँ बाटो थिएन नि दाइ पहिला।
अँ।
यो सब आज अब बल्ल 5 वर्ष भएछ
बाटो यहाँ निर्माण भएको। बिस्तारै त्यो उस हुन्छ होला भनेपछि होइन।
पिच छ नि दाइ।
ए।
मट्टी छ पिचै।
पोखरा अब अहिले लगभग पोखरा बसेर भएको मेरो पनि अब 7 इयर्स चाहिँ रनिङ हुनु भएको।
ए अँ हो।
अब उता मेलामा उता गएको थिएँ म बेखोला भन्ने गाउँमा।
अँ।
त्यो त ल अब भयो होला 15 वर्षै भयो होला।
अनि
15 वर्ष अगाडि होला। त्यति बेला त हेर्दाखेरि गाउँलाई दाइ एकदम दुर्गम जस्तो लाग्थ्यो कि दाइ।
अँ ए अँ।
तर अहिले हेर्दाखेरि जस फेसिलिटिजहरू पाएको अब जस अलिकति जस हुन्छ नि त अलिक अपडेट भएको पाएँ मैले।
अँ पाएँ होइन।
अनि गाउँको भाइ पनि पाएँ मैले यहाँ चाहिँ।
अँ त्यो पनि हो।
त्यो चाहिँ बोली वचनहरू पक्का गाउँले।
हो।
होइन?
अन्त अब यहाँ रहेछ गाडी फसेर रहेछ कि होइन, यस्तो रहेछ यहाँ चाहिँ साथीहरू।
टोनहरू हो।
के अरे गाडी यहीँबाट स्टप छ क्या। अब माथि मेलामा जाने गाडीहरू पनि जानु पाएको छैन। अब यस्तो छ कि यस्तो स्थितिमा हिलोले च्याप्पै बनाएको छ गाडी, गाडी फस्यो नि त अनि सबै हो होइन। पहिरो भन्दा नि यो हिलोले गर्दो रहेछ क्या है, जान नदिएको होइन।
पहिरो गएछ होला नि उहाँ।
गछ गछ गछ। अँ ल जान्छु दाइहरू।
गाडी चढ्नु।
अँ गाडी टन्नु रहेछ कि यहाँ त समस्या यस्तो छ यार होइन। जर्नीलाई चाहिँ अगाडि बढाउने हो। गाडी यहाँसम्म रहेछ, गाडीहरू मजाले फसेछ है।
दुईजना गयो भने त
ठिक हो राजकुमार हामीसँग। ए गाडी भनेपछि त सबै गाडी यता उता त कोही पनि नरहेछ है। यही बेलामा समस्या परेर रहेछ। तपाईँ त उता भएको भए त यहाँदेखि उता यताउति हुन्थ्यो नि त है। हो कि? ल बिस्तारै जानु होला, अब गाह्रो छ यार यो।
बर्खामा है गाउँको बाटो खासै त्यस्तो उसै हुँदैन क्या, अलिकति टफै हुन्छ साथीहरू। किनकि गाउँ यहाँबाट यस्तो दामी देखाएको छ। ल हिँड्दैछौँ हामी साथीहरू, बिस्तारै झर्दै हो तल। फेरि उतापट्टि पहिरो गएको ठाउँमा पनि के कस्तो छ अवस्था फेरि त्यता पनि हेर्नुपर्ने हुन्छ होइन। गाडी त खुल्यो भन्दै थियो, सो हेरौँ। राजकुमार बाटो यस्तो छ होइन,
बाटो होइन, गाडी पनि
गाडी यस्तोमा नि अनि होइन गाह्रो छ गाडीलाई।
बुढेरो गाडी त अलिक पावरफुल हुन्छ।
अझ अलिकति पावरफुल भएर होइन, अरू गाडी त अलि नआँटे नै हुन्छ यहाँ त कि यस्तो खाल्डोमा है। गाउँघरको बाटो नै बिग्रेछ, गाह्रो छ यो। फेरि अब अहिले रेनिङ टाइम होइन, तर पनि अब सरेर बर्खा लाग्छ जस्तो भयो भने त गाह्रो भयो।
यही बाटो देखेर झ्याउ लागेर दाइ म हिँड्दै आएको, दाइ म कति हिँड्दै।
होइन ठिक गरिस् त्यो बाटो।
तपाईँसँग बिस्तारै हिँड्नु।
हेरेको है बिचरा बर्खामा केटाहरू झिसै गएको भर्खर बच्चाहरू रहेछ, माथिबाट पानीले झारिदियो है, माथि गुड लाएर बसेको थियो होला, त्यही भएर चाहिँ। ल चिनेको ठाउँ पनि आएछ। यो जङ्गल त झनै अलिकति डर लाग्दै जङ्गल थियो कि यो त फेरि राजकुमार। यही बाटो आएको म। नतानेर है गाडी यस्तो छ यार बाटो, कसरी हुन्छ यार राजकुमार, नाच्छ यो त गाडीको गाडी टफ छ गाडी, यस्तो फुल रेस लिँदा नि फस्यो गाडी त होइन, गाह्रो छ क्या। त्यो तलकै ओह्रालोमा होला फसेको। अनि यस्तोमा त कसरी उक्लिन्छ गाडी यार। राजकुमारलाई चाहिँ कुना लाग्नुपर्छ, गाडी नाच्छ। होइन कसरी ल्यायो होला बिचरा। यता त चढ्छ बरु, त्यहाँ हो। अलि कुनामा बसौँ राजकुमार, उता जाऊँ न, उता अगाडि जाऊँ राजकुमार। हो त्यहाँ ऊ त्यसरी ब्याक गरेर घुमाउनु रहेछ नि त गाडी त, त्यसरी टर्निङ पनि पुगेन होइन। बिचरा गाह्रो छ यार गाडीलाई यार। टायर उठेछ होइन, उडेछ, गाह्रो छ बिस्तारो। हो हो गाह्रो छ यार गाडी त्यहाँ है। त्यहाँ त झन् टफ छ नि त्यो बाटो त, त्यहाँ त चढ्यो कि सजिलै के हो? हँ होइन हो फोर विल रहेछ राम्रो। यति यस्तो गाह्रो छ यार है राजकुमार। ए फोर विल हाल्दैन भने त कसरी चढ्छ गाडी अनि, टफ छ। के रहेछ?
फोर विल भएर कि
अँ हो नि, फोर विल भएर मात्र टर्निङ पनि नपुग्दो रहेछ कि यहाँ त। अनि यस्तो गाउँतिर गाडी व्यवसाय पनि गाह्रै छ बर्खामा।
अर्को
हो बिचरा होइन, झर्ना रहेछ ऊ यहाँबाट। अँ उता त झर्ना रहेछ हो है, यताबाट जाऊँ। त्यहाँ फेरि जुत्ता खोल्नुपर्छ होइन। यही बाटो आएको हो आउन त, त्यहाँ नस्पति पानी खाएर अनि ट्याक्क हामी त्यहाँबाट गयौँ। अब आधै बाटो आइएन त नि, आधै बाटो के
अब
हो नि है। खासै टाढा चाहिँ छैन क्या बाटो। यहाँ आएर चाहिँ ट्याक्कै पानी अनि त्यहाँबाट चाहिँ नस्पति खाएर गइयो के अरे खासै आउँदा। सो सानो चिट्टाको ढल्को पुल अनि फेरि यहाँ पानी यसरी आएर रहेछ उताबाट। त्रिपाल हालेर चट्टको उस बनाइएको रहेछ होइन, लवाल रहेछ। ल ओहो भाइ बहिनीहरू, अरे राम, बाटो त फेरि यस्तै छ कि यहाँ। आमा, यताबाट जाने बाटो यस्तो छ। गाह्रो छ है भाइ यार, ओह्रालो चाहिँ झन् गाह्रो हुने कि होइन,
त्यो नै एकदम दाइ गाह्रो हुन्छ।
तातो पानी यहाँ पनि रहेछ तातो पानी फेरि एउटा।
एकदम शरीर बनाइन्छ, त्यही भएर।
ए अँ हो, विक बनाउँछ क्या। अस्ति डुब्दा हामीलाई थाहा भयो नि त राजकुमार, प्रेसर डाउन भएर मेरो त है त्यस्तो फिल भयो क्या मलाई चाहिँ।
कुन बाटो जाने
कुन बाटो जाने जाऊँ, जुन बाटो गए पनि।
यो बाटो गयो भने
ल भाइले यहाँ बाटो चलायो, सो अब पुल पनि आयो, चलाएर टक्क हिँड्नुपर्ने। ठुलो खोलो छ यार यहाँ त। तातो पानी जाने बाटो होइन यता? ल जमसुङ मुस्ताङ जाने।
मुस्ताङ
ल फाइनली साथीहरू हामी यहाँ रोडमा आइपुग्यौँ।
अनि यो बाटो चाहिँ घोरेपानी
घोरेपानी, घोरेपानी हो नि, घोरेपानीको डाँडैमा। आहा है खतरा छ। ल लगभग आइपुग्यो है। ल कति लाग्यो यार हामीलाई?
लाग्यो दाइ 5 कति घन्टा कति बज्यो? 4:30 5 घन्टा लाग्यो।
अनि लाग्यो नि त है, त्यही भएर मजाले हिँड्ने यार। तातो पानी जाने आशिक, तातो पानी एकछिन गएर आइज होइन। म यहीँ हुन्छु।
हामी
अँ बाबु ल, औ यहीँ बस्छु म।
के
अँ सर गएर आइज कि।
आइपुग्यो। भाइलाई लिएर गएँ म है।
अँ ल बाई, ल फेरि भेटौँ।
ल भाइ दाइ भेटौँ ल।
अँ ल ल साथीहरू तातो पानी। म चाहिँ यत्तिकै छु कि फेरि खासै त्यस्तो के हिँड्ने, म हिँडेर थाकिरहेको छु यार। त्यहाँ फेरि तातो पानीमा गयो भने प्रेसर डाउन हुन्छ। सो मैले केही पनि आँटिनँ, म यहीँ बस्ने निधो गरेँ मैले।